मान्छेले आजको दिनमा पनि बालेन शाहलाई इन्जिनियर भन्छ क्या, छोडिदिनुहोस्। असली इन्जिनियर त हर्क साम्पाङ हो। उहाँले गाडी हिँड्ने बाँसको पुल बनाउनु भएको छ। यस्तो टेक्नोलोजी नि चाइनाले थाहा पायो भने त नि चाइनाले पनि कपी गर्छ। उहाँले त टेक्नोलोजीमा चाइनालाई पनि फ्लप खुवाइदिनु भएको छ। हेर त ल, मान्छेले अहिले पनि एआईको युग, टेक्नोलोजीको युग भनेर कुरा गरिरहेछन्। त्यस्ता नाते टेक्नोलोजीको युग, हाम्रो हर्क साम्पाङले बाँसको युगको सुरुवात गर्नुभएको छ क्या। अब नेपालमा ढुङ्गे युग पनि पुरानो भइसक्यो, अब बाँसको युग आइसक्यो क्या। अब बाँसमा के फाइदा छ भन्दाखेरि एक त यो नेपालमै उत्पादन हुने भयो, दोस्रो फलाममा पो खिया लाग्छ त, बाँसमा खिया लाग्दैन। बाँसमा कहिले खिया लाग्छ भनेको सुन्नुभएको छ? त्यही भएर वर्षौँसम्म टिक्ने एकदम मजबुत भनेको बाँसको पुल हुने भयो। अब यो बाँसको पुलमा बाइकहरू कुद्दाखेरि किन लचक लचक गरिरहेछ भन्ने क्वेसन आएको होला। यो जानी जानी बनाएको, यो स्प्रिङ बनाएको, कमजोर हो भनेर नठान्नु होला नि। अब यो देखिसकेपछि साँच्चीकै नेपालमा हर्कवादको सुरुवात भइसकेको छ। अब देशले विकासमा फड्को मार्न केही समय पनि लाग्दैन। यो त एउटा हर्कवादको सानो मात्र सुरुवात हो। अब नेपालको अधिराज्यभरि ठुला ठुला गाडीहरू हिँड्ने 7-8 लेनका बाँसका पुलहरू अब बन्नेवाला छ। नेपालले फड्को मार्न अब केही समय पनि लाग्दैन। विकासमा हामी चाइनालाई पनि टप्छौँ, हेर्दै जानुहोस्। जय हर्कवाद।